बुटवल सहरमा वर्षैभरि मेला महोत्सव गर्न भन्दै करिब 1 अर्ब बढी लगानीमा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण थालिएको छ। तर 6 वर्ष पुग्दासम्म अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण सकिएको छैन। संघीय सहरी विकास मन्त्रालयले 2076 सालदेखि देशकै ठूलो र नवीन प्रविधिको प्रदर्शनी केन्द्र निर्माण थालेको थियो। 1 अर्ब 7 करोड रुपैयाँ लगानीको प्रदर्शनी केन्द्रको निर्माणको समय मङ्सिर 8 गते सकिएको छ। तर अहिलेसम्म करिब 93% भौतिक निर्माण भएको छ।
यतापट्टि प्रदर्शनी केन्द्रको निर्माण चाहिँ सुचारू भएको कुरा नै छ। यो 93% भौतिक प्रगति र 75% वित्तीय प्रगति यस आयोजनाको छ र यसका चाहिँ मुख्य गरी पार्टेसन, मार्बल र केही पेन्टिङ लगायतका फिनिसिङका कामहरू चाहिँ बाँकी छन् र अहिले चाहिँ कोटा स्टोन लगाउने, मार्बल लगाउने र पार्टेसनका कामहरू चाहिँ भइरहेको अवस्था चाहिँ छ। अनि त्यसपछि यतापट्टिको चाहिँ म्याद चाहिँ मङ्सिर महिनासम्मको म्याद हो र निर्माण व्यवसायीले थप 5 महिना म्याद माग गरेको अवस्था छ। यो चाहिँ अब विभाग स्तरीय निर्णयबाट चाहिँ म्याद थप हुने नहुने निर्णय हुने हुनाले फाइल चाहिँ विभागमा पेश भएको छ। त्यो चाहिँ निर्णयपछि चाहिँ यसको थप जानकारी चाहिँ प्राप्त हुन्छ।
प्रदर्शनी केन्द्रको 10% काम कहिले कसरी सकिने हो निश्चित छैन। बुटवल मण्डपको 6.4 बिघा क्षेत्रफलमा फैलिएको प्रदर्शनी केन्द्र देशकै ठूलो र नवीन प्रविधिमा निर्माण हुँदैछ। बाहिरबाट हेर्दा 3वटा भवन देखिने गरी डिजाइन गरिएको प्रदर्शनी केन्द्रमा आवश्यकता अनुसार अलग अलग गर्न मिल्ने गरी तयार गरिएको छ। प्रदर्शनीका बाहिर संरचना सकिए पनि भित्री संरचना र फिनिसिङका काम बाँकी छन्। लुम्बिनी प्रदर्शनी केन्द्रको निर्माणले उत्साहित बुटवलका व्यवसायीहरू अहिले निराश छन्। स्थायी प्रदर्शनी केन्द्र निर्माणले वर्षेनी अस्थायी केन्द्र निर्माणमा हुने खर्च घट्नेछ, तर सकिने कहिले व्यवसायको प्रश्न छ।
बुटवलको औद्योगिक प्रदर्शनी स्थलको निर्माण कार्यमा ढिला सुस्तीका कारणले गर्दाखेरि यस क्षेत्रमा रहेका व्यावसायिक संस्थाहरू र यहाँ आयोजना हुने मेला महोत्सवहरू अलिक कष्टकर अवस्थामा हामीले मेला सञ्चालन गर्ने परिस्थिति निर्माण भएको छ र यो समयमै आयोजनाहरू सम्पन्न गर्ने कुरामा नियमनकारी निकाय सरकार र त्यसको जिम्मेवारी लिने निजी क्षेत्र बिचमा कहीँ न कहीँ गैर जिम्मेवारीपन देखिएको छ। त्यसले हामी आयोजना गर्ने आयोजक संस्था, व्यावसायिक संस्थाहरूलाई अप्ठ्यारो परेको छ।
पश्चिम क्षेत्रको प्रमुख सहर बुटवलमा नियमित व्यापारिक मेला र प्रदर्शनी गरी आर्थिक गतिविधि बढाउन भन्दै प्रदर्शनी केन्द्र निर्माण थालिएको हो। तर संघीय सरकारले निर्माण थालेको प्रदर्शनी केन्द्र निर्माण कहिले सकिने हो अन्यल छ। बुटवलमा अत्याधुनिक स्थायी प्रदर्शनी केन्द्र निर्माणले उद्योगी व्यवसायीहरूलाई वर्षभरि व्यापारिक मेला तथा प्रदर्शनी लगायतका आर्थिक गतिविधि गर्न सहज हुनेछ। यसले बुटवललाई थप चलायमान बनाउन सकिनेछ। यसर्थ सरकार यो प्रदर्शनी केन्द्र छिटो सक्न लाग्नुपर्छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको report।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।